कृषि जमिनमा सरकारी अत्याचार सहँदैनौँ। सरकार पट्टा दिनै पर्छ।
दर्शक नमस्कार, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। अहिले पनि उपस्थित रहेको छु खण्डको यस लोहागड एरियामा, च्याङ्गापानीघाटा ग्राम पञ्चायत अन्तर्गत यस लोहागड क्षेत्रमा उपस्थित रहेको छु। र केही दिन अगाडि जसरी यस लोहागडको मेची तटमा रहेको जुन चाहिँ खेती जमिन रहेको थियो, पुर्खौँदेखिको गर्दै आएको खेती जमिनमा अहिले भने हात्तीको समस्याको कारणले गर्दाखेरि धेरैले खेती गर्न छोडेका छन्। हात्ती साथसाथमा अन्य कारणले गर्दाखेरि खेती गर्न छोडेका छन्, तर अझै पनि खेती गरिरहेका छन्। र यही क्रममा केही महिना अगाडि नै कोलकाताको नबन्नदिनको जब राज्यको मुख्यमन्त्रीले एउटा घोषणा गर्छ, एउटा निर्देश दिन्छ, जति पनि सरकारी जमिनहरू रहेको छ, दखल भइएको छ, त्यो जमिनहरूमा चाहिँ फेरि पनि सरकारले आफ्नो अधीनमा ल्याउने भन्ने जस्तो प्रकारले स्थानीय प्रशासनलाई जब उनीहरूले निर्देश दिन्छ, आदेश दिन्छ, तत्पश्चात चाहिँ उत्तर बङ्गाल साथसाथमा दक्षिण बङ्गालको धेरै जग्गाहरूमा यस्तो प्रकारले सरकारले बोर्ड, ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले बोर्ड लगाउन सुरु गरेका छन् भनी केही दिन अगाडि मात्रै यस लोहागड क्षेत्रमा जो पुर्खौँदेखिको गर्दै आएको खेती गर्दै आएको यस जग्गामा भनी चाहिँ जब प्रयास गर्यो Mirik land and land reform डिपार्टमेन्टले, त्यतिखेर नै स्थानीयहरूले उनीहरूलाई रोक्न दिनको केही रोके र तत्पश्चात फेरि अहिले उहाँहरूलाई डर भइरहेको छ। त्यतिखेर त रोके, तर भविष्यको दिनमा जमिन रहेको छ, जुन जग्गामा खेती गरेको छैन या जुन जग्गा बाँझो रहेको छ, त्यसमा पनि कहीँ न कहीँ गएर सरकारले भोलिको दिनमा त्यहाँ पनि गएर के आफ्नो अधीनमा त लिँदैन भन्ने उहाँहरूको मनमा डर रहेको छ। तसर्थ त्यही कारणले गर्दाखेरि आज भनी लोहागडका बासिन्दाहरू सचेत भएर, जागरुक भएर अहिले भनी यसरी तपाईँले देख्न सक्नुहुन्छ, उहाँहरूले आफ्नो एउटा प्लान गरिरहेका छन्, कस्तो प्रकारले हुन्छ सरकारलाई त्यो जुन चाहिँ इतिहास जहाँ चाहिँ उहाँहरूको दुई पुस्तादेखिको तिन पुस्तादेखिको जो खेती गर्दै आइरहेको थियो, त्यो जमिन हाम्रो हो, हामीले गरिरहेको छौँ खेती। यस्तो समस्याले गर्दा कतिजनाले खेती नगरे तापनि अझैसम्म खेती भइरहेको छ भन्ने उहाँहरूको एउटा अहिले भनी सुझावहरू लिनको निम्ति यहाँ भेला भएको छ। ठिक फ्याक्ट्रीको अगाडि तपाईँले देख्न सक्नुहुन्छ। र अहिले भनी चाहिँ तपाईँहरू समक्ष यहाँको दृश्य, आखिर उहाँहरूको के भनाइ छ, के माग छ सरकार पक्षबाट, त्यो पनि तपाईँहरू समक्ष सुन्नेछौँ। के भनाइ छ त, आउनुहोस् सुनौँ।
दाजु, यो जस्तो प्रकारले यहाँनिर भिडभाड भइरहेछ, कटहलडाङ्गी तपाईँहरूको लोहागडमा अलिकति विवाद भयो भन्ने सुनेको थिएँ होइन। यो तपाईँहरूले खास यो जमिनको तपाईँहरूको अधिकार हो, तपाईँहरूको जमिन हो भनेर यसलाई चाहिँ कसरी तपाईँहरू साबित गर्नु, तपाईँहरू त्यस्तो कुनै दस्तावेजहरू छ?
दस्तावेजहरू त छ, हामीले प्रायः सबै नै देखाइसकेका छौँ। र यो पुर्खौली जग्गा पिता पुर्खादेखि नै यो मोटामोटी 1962-64 देखि नै यहाँ चाहिँ खेतीको जमिन थियो र गर्दै आएको। र हालमा चाहिँ अहिले केही वर्ष अगाडि चाहिँ अब हात्ती, जङ्गली हात्तीले निकै नै अब खेतीपाती हुन दिएन, बँदेलहरूले पनि खेतीपाती हुन दिएन। र त्यसैले गर्दाखेरि चाहिँ अब हामीले यहाँ चाहिँ खेती गर्न चाहिँ छाडेका थियौँ र हालमा चाहिँ अब अलिकति झोडी भयो। र यो जमिनको कागजपत्रहरू र खेती गर्दै आएको सम्पूर्ण इतिहास नै हामीले यहाँ राखेका छौँ र समावेश गरेका पनि छौँ। र अचानक हालमा चाहिँ प्रशासनद्वारा या त सरकारद्वारा कहाँबाट हो बोर्ड लगाएर चाहिँ यो जमिन हडप्ने कार्य भइरहेको छ। र सरकारले त अब चुनावको समयमा त भन्ने गर्छ है, गरिब जनताको उद्धार गर्ने नाना थरीको प्रलोभन र प्रलोभनहरू देखाउने गर्छ। तर अहिले चाहिँ जब चुनाव जितेर चाहिँ गरिबको उद्धार गर्ने र गरिबलाई अझ सहारा दिने र अलिकति अपग्रेड गराउला भन्दा त अझ गरिबकोमा भएको सानो अब जेथो बेथो पनि खोस्ने काम गरिरहेको छ। यसको लागि हामी घोर प्रतिवाद गर्छौँ र यस्तो नहोस्। आउँदो दिनमा पपुलेसन त बढ्दै जान्छ तर जमिन त बढेको हुँदैन। भोलिको दिनमा त्यहाँ एउटा बस्ती बसालेर नयाँ सृजनात्मक कुनै पनि अहिलेको राम्रो ढङ्गको खेतीबारीहरू गरेर पनि केही जीविका चलाउन सकिन्छ भन्ने हामी लोहागढवासीको अठोट छ र हामीले सोचेका पनि छौँ। र त्यो जमिन पनि हडप गरिदिए, सरकारले चाहिँ हडपियो भने भोलिको दिनमा लोहागढवासी जनता चाहिँ कहाँ जाने?
अनि दाजु, जस्तो अहिले तपाईँहरूको त्यो जमिनमा बोर्ड लगाएपछि जुन विवाद सृष्टि भयो है, त्यसपछि तपाईँहरूले कुनै डिपार्टमेन्टल अफिस, प्रशासन या त जनप्रतिनिधिहरूलाई यो कुरोको जानकारी गराउनु भयो?
हामीले मौखिक रूपमा जानकारी त गरायौँ, हाम्रो क्षेत्रीय सभासददेखि लिएर हाम्रो समष्टि को प्रतिनिधिहरूलाई पनि जानकारी त गराएको छौँ। अहिलेसम्म ठोस उहाँहरूबाट पनि कदम चालिएको जस्तो चाहिँ लागेको छैन र हामी आशा गर्छौँ र अनुरोध पनि गर्छौँ उहाँहरूबाट लोहागढवासी जनताको चाहिँ उद्धार होस् भन्ने चाहिँ हामी आशान्वित छौँ।
जस्तो यो सुनेको छ कि यो बोर्ड लगाउने क्रम सिधै डिएमले गरेको हो भन्ने कुराहरू पनि सुनिँदैछ कतै होइन। त्यसै कारण त यो कुरो चाहिँ तपाईँहरूले माथि अब डिएम अथवा तपाईँले एसडिओ बिडिओतिर यो कुरोको चाहिँ अलिकति तपाईँले खबर लिनु पर्थ्यो होइन। यस्तो काम तपाईँहरूको भयो भएन? डिएम अफिसमा बिडिओ एसडिओतिर जाने, उहाँहरूलाई दस्तावेज देखाउने, सम्झाउने बुझाउने यस्तो काम भयो कि भएन?
त्यो त हालमा त भएको छैन र आजदेखि नै हामी यो प्रक्रिया सुरु गर्नेछौँ। हामी ग्राम पञ्चायतमा गएर पञ्चायत समितिका हाम्रो जनप्रतिनिधिहरूलाई पनि हामी कपी फरवर्ड गरेर सो कपी नै लिएर हामी जिटिए चेयरम्यान समक्ष जानेछौँ र उहाँको मुखारबिन्दबाट र सम्बन्धित एडिएम र डिएमको के कस्तो भनाइ र कसरी भएको र हामी ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्ससँग पनि परामर्श लिनेछौँ। कसरी चाहिँ यो चाहिँ जमिनमा चाहिँ अहिले बोर्ड लाउने काम भयो र किन भएको भन्ने बारे चाहिँ खुलस्त हामी रिपोर्ट लिनेछौँ।
किनभने अब जस्तो तपाईँहरूले सोझै विद्रोह गर्नुभन्दा चाहिँ कुरालाई राम्रोसँग बुझेको राम्रो हो नि त पहिला होइन। अन्त तपाईँहरूले यो कुरालाई तपाईँले बुझ्नु भएको छैन कि छ कि छैन, र यो विद्रोह पछिको कुरोहरूलाई तपाईँले के कति बुझ्नु भएको छ? तपाईँले जस्तो आज नाराबाजी गर्नुभयो होइन, यो तपाईँहरूको जमावडा भयो, यसपछि प्रशासनले पनि त केही न केही स्टेपहरू लिन्छ होला भन्ने यो कुरोलाई तपाईँहरूले मध्यनजर राख्नुभएको छ?
आज किनभने साधारण जनता, गाउँवासी जनता अब शिक्षित छैनन्, अन्त गाउँवासीको जमिन हडपिँदाखेरि चाहिँ के भयो भने हाम्रो गाउँवासी चाहिँ आक्रोशित भएर नै अब यो विस्फोटै भएको भनौँ न, आक्रोश चाहिँ बाहिर निकालेको हो
त्यस्तो हो।
र हामी अब अफिसियल रूपमा चाहिँ हामी यो कुरोलाई अघि बढाउने नै छौँ।
हुन्छ।
त्यहाँदेखि र यो सिमाना हो, यो
यही सिमाना। कति तपाईँले नाप्नु भएको छ? कति जमिन छ?
एक बिघा भन्छ।
1 बिघा
हजुर
हुन्थ्यो है।
हुन्थ्यो, कतिको फोटो पनि खिचेर राखेको छ।
अनि त्यति बेला तपाईँहरूले जब कोदो मकै रोप्न थाल्दा प्रशासनबाट या यता बगानबाट त्यति बेला नरोप या त्यस्तो प्रकारको बाधा आएको थिएन?
केही भनेन, कसैले केही भनेन।
यो पहिलोपल्ट यसरी भएको।
पहिलो यो हामीले जानेकै थिएन यस्तो भनेर
अनि अब अहिले यो जमिन त तपाईँको होइन र यो चाहिँ सरकारले लिने, बोर्ड लाउने भनेर चाहिँ के भन्नु चाहनुहुन्छ?
हामी नदिने।
हजुर,
अब उनीहरूले भने त केस हुन्छ भने केस भयो भने अब हामी यहाँ बारी कमाउनु तल खेत गरेर झन्डै 150 जना होला। अब केस हाल्यो भने 150 जनालाई नै हाल भनेको छौँ हामीले चाहिँ, पक्रेर लग्यो भने 150 जना लैजा।
यो जग्गा चाहिँ सोलिड पर पछाडि तपाईँको पर देख्दै गरेकोदेखि हो खोलासम्म, यता माथि चाहिँ
खोलासम्म छ, खोलाको बिलसम्म छ, माथि चाहिँ माथि फारसको छेउ किनारीसम्म छ।
त्यहाँ भन्ने चाहिँ आँखाले नदेखिनेसम्मै छ।
कतिले फाँडेको छ, कतिले अब यी माथिबाट फाँड्दैछ।
हजुर,
हामीले चाहिँ यो 4 दिन भयो फाँडेको। यहाँदेखि यता चाहिँ मैले उखलेर पाखाल पारेर सफा गरेँ, उता चाहिँ फाँडेँ। अब अलिकति छ त्यो पल्लो छेउमा, त्यो पनि धेरै धेरै त कहाँ छ त, अलिकति अलिकति छ। यी सिमाना यही हो।
सबैको अलिअलि मिलाएर चाहिँ धेरै भएको है,
एउटा एउटा घरा
एउटा एउटा गरेर बाँडेको जस्तो पो रहेछ यो।
बाँडेकै, अगाडि बाँडेको हो यो।
रोप्यो भने त फेरि खाइदिन्छ अनि।
अब चाहिँ अब डेरा सेरा बनाएर तार घेर्न सेर्न लगाएर चाहिँ बँदेल चाहिँ अब जोगाउनु पर्यो। हात्तीले चाहिँ अब फरसले भन्नु पर्यो, टुङसुङ बनाएर रुङ्नु पर्यो हामीले।
यहाँ बस्नु चाहिँ थालेको थिएन कोही?
अगाडि बसेको हात्तीले गर्दा नबस्नु नसकेको।
ए त्यो
माथि कमाली केटाले डेरा बनाएको थियो, राई बुढोले बनाएको थियो, हाम्रो तेजबहादुरले बनाएको थियो, सबले बनाएको थियो। हात्तीले आएर भत्काइदियो, कतिको कतिको हात्तीले खेद्यो, अन्त अब बस्नु सकेन भनेर चाहिँ यहाँ छोडेको। नभए त घरै बनाएर बसेको 2-3 वर्ष मान्छेले। राई बुढो त झन् मजाले भैँसी नै यहीँ पालेको थियो।
तिमीहरूको पनि जग्गा छ यहाँ?
यहाँ त छ, पर पनि छ, यहाँ भन्दा।
मैं सबके नमस्कार करथन। मैं ई जगह के बहुते साल से कमाई के आनथन और एखान ई उमेर पुग गेलन और एखान सरकार लेखबो लेखबो कहेला।
मैं कैसे करके देख लेगबो लेगुआबो। अब बगान कर काम से, बगान कर पैसा से मैं कितना उन्नति करबो। वह कह के मैं ये पुराना घर कब कर घर ही के ये घर के मैं एखन कोनो लेखे कोनो लेखे ठेल ठाल करके बना के लाई हन।
कागज पत्र।
कागज पत्र ले भी मैं अप्लाई कर लो, लेकिन एखन तक कागज पत्र कर कोनो कर ठिकाना नहीं खे।
देवा जैसे।
ते कर में मैं का सा उपाय करबो।
कहिले दिनको यो कमाउनु भएको?
इकर में मैं कमाए के एखन हमार 4 पीढ़ी हो गया, 4 पीढ़ी से हमें कमाई के आनो थी।
रौरे यहाँ कितना साल से कमाए शुरू करे, कितना साल होला सोई गला एखन तक?
एखन तक ढेरे साल हो गया। अब मैं यहाँ जवानी समय से कमाते कमाते एखन ई बूढ़ी उम्र आई गलक और मोर हियाँ का कहन एखन 4 पीढ़ी हो गलक मोर हियाँ कमाए।
अच्छा, सरकार से तोहनी का चाहो था एखन?
हमें का चाहो, अब कागज पत्र चाहो थी। अब कब से हमें कागज पत्र कर लगिन अप्लाई कर ली, अप्लाई नहीं, कागज पत्र नहीं मिल। अब हमें बगान कर काम से कितना उन्नति करो, बगान कर काम, बगान कर पैसा से उकरे में खाए, उकरे में छुआ पुता देखे ताके, पढ़ाए लिखाए सब कुछ करे। तो हमें वह उन्नति अब यह जमीन जगह का कर के है, हमें उन्नति करके छुआ पुता के भी थोड़ा थोड़ा आगे बढ़ा ली। और ये पुराना घर कब कर बनाल घर एखन तक तैयार कर नहीं सको थी।
अच्छा, नाम का है कि तोहनी कर?
नाम?
मोर मंजुला खड़िया।
हुन्छ।
हमें मन का जगह के अथी सरकार गो लेके खोजेला तो हमिन माने हुआ कितना साल से हमें माने कमाती उ जगह के हमिन माने का लेके छोड़ब। हाथी कर चलते हमिन माने खेती माने कोनो करे नहीं सको थी। हाथी सब दिन आवेला तो हाथी हमनी के मार दी होले हमें तो कैसन कमाई के खाए सको। तो हमिन माने उ जगह के हमिन माने नहीं छोड़ब। हमें छुआ पुता मन के हमें वो जगह कर खेती पेती से हमिन माने खियाई पियाई के छुआ पुता के हमिन पढ़ा ली लिखा थी और वही खेती के हमनी के उके लेगे खोजी जमीन के होले हमिन माने देवे के नहीं सकीला। हमिन माने हाथी कर चलते हमिन मन कर एखन 2-1 साल होला सहित हमिन कितना साल से करते आवत ही हाथी खाए देवेल मजबूरन से हमिन माने उ खेती के हमें कमाए के नहीं सको थे एक साल से। तो हमिन माने उ खेती के हमिन देख नहीं चाहिला। बोट गाड़े खोजे ना तो हमें बोट गाड़े के नहीं दो जगह में हमिन माने खेती कर के ही हमिन माने खाए सको जगह हमिन माने से लगिन हमिन माने उ खेती के जमीन के हमिन माने नहीं छोड़ो।